ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्थिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईहरू समक्ष म तपाईँको राशिफललाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्दछ। यस कार्यक्रमभित्र हामी ज्योतिषीय विधाका अन्य महत्त्वपूर्ण विषयहरूमा पनि चर्चा र परिचर्चा गरिरहेका हुन्छौँ। कार्यक्रम हेर्दै गर्नुहोला र त्यसको अलावा प्रत्यक्ष सेवाको लागि हाम्रो ज्योतिष भाग्य दर्शनको कार्यालय सिद्धिविनायक ज्योतिष परामर्श केन्द्र भरतपुर 5 नारायणपुर स्वामी चोकमा रहेको छ। त्यहाँ तपाईँले सेवा लिन सक्नुहुन्छ, जसको लागि हाम्रो मोबाइल नम्बर रहेको छ 9845956963। र हामी यस कार्यक्रमभित्र तपाईँहरूका जिज्ञासालाई पनि समाधान गर्दै आइरहेका हुन्छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। लागौँ आजको पञ्चाङ्गतर्फ। 2076 साल कार्तिक महिनाको 26 गते र आज मङ्गलबार कार्तिक शुक्ल पक्षको पूर्णिमा तिथि रहेको छ। भरुणी नक्षत्र, व्यतिपात योग, भद्राकरण र आनन्दादि योगमा मुसल योग रहेको छ भने मेष राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। आजको दिनमान 27 घडी 1 पला, सूर्योदय बिहान 6:23 भयो भने सूर्यास्त साँझ 5:11 हुनेछ। यो तर यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि हुने तपाईहरुको लागि तपाईको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईका माङ्गलिक कार्य सम्पादन हुनेछन्। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। पारिवारिक सुख, सन्तोष र समृद्धि प्राप्त रहने शुभ योग ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। वृष राशि। व्यय चन्द्रमाका कारण कार्यहरू बोझिलो रहनेछन्। अनावश्यकको यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता जस्तो योग ग्रहले बनाइरहेको छ। कुनै पनि कार्य गर्दा धैर्यताका साथ र आफ्नो इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मिथुन राशि। लाभ र विजयको योग प्राप्त भएको छ। तपाईँले आँटे ताकेका नयाँ नौला कार्य सम्पन्न हुनेछन्। बौद्धिक दक्षता वृद्धि रहनेछ। आर्थिक आम्दानीमा पनि तपाईँको आम्दानीका मार्गहरू सबल रहेका छन् र आफ्नो सेयर बजारबाट आर्थिक लगानीमा अगाडि बढ्न सक्ने शुभ अवसर प्राप्त भइरहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। कर्कट राशि। राजमान प्राप्तिको योग रहेको छ। राज्य पक्षबाट तपाईँलाई सहयोग र सेवा प्राप्ति रहनेछ। जागिरमा पदोन्नति र बढुवा पनि रहनेछ। माता पिताको आशीर्वाद प्राप्तका कारण तपाईँका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नेछन्। दिन शुभप्रद रहेको छ। सिंह राशि। सिंह राशि हुने तपाईँहरूको लागि भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। सामाजिक सेवा क्षेत्रमा पनि अगाडि बढ्ने शुभ अवसर प्राप्त रहनेछ र माता पिताको सेवा प्राप्तिका कारण तपाईँका कार्यले सही मूल्य प्राप्त गर्नेछन्। दिन शुभप्रद रहेको छ। कन्या राशि। अष्टमस्थ चन्द्रमाका कारण कार्यहरू बोझिलो रहनेछन्। स्वास्थ्य बाधा, परिवारको स्वास्थ्यको लागि रुपियाँ खर्च, अनावश्यकको यात्रा जस्तो योग ग्रहले बनाइरहेको छ। कुनै पनि कार्य गर्दा धैर्यताका साथ र आफ्नो इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। तुला राशि। पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि, यात्रामा सफलताको योग र रोकिएका कार्यहरू आज सहज रूपमा सम्पन्न हुन सक्ने शुभ अवसर प्राप्त भइरहेको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। वृश्चिक राशि। षष्ठमेश चन्द्रमाका कारण वाणीको अनर्थ लाग्न सक्छ। शत्रु वृद्धि र कार्य अवरोध र मनमा बेचैनी जस्तो अवस्था प्राप्त भइरहेको छ। कार्य गर्दा इष्टदेवता विघ्नहर्ता गणेशजीको मन्त्र पुष्पाञ्जलीका साथ कार्यको सुरुवात गर्नु शुभ रहनेछ। धनु राशि। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। पारिवारिक सुख सन्तोष, समृद्धि, आर्थिक आम्दानी र राजनीतिक सेवा क्षेत्रबाट पनि तपाईँ अग्रपङ्क्तिमा पुग्न सक्ने शुभ अवसर प्राप्त भइरहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। मकर राशि। मित्रहरूको विश्वास पर्दा कार्य ओझेलमा पर्न सक्छन्। अनावश्यकको लगानी फस्न सक्छ र घर जग्गा भूमि सम्बन्धी कारोबारहरूमा केही समस्या जस्तो यो ग्रहले बनाइरहेको छ। कार्य गर्दा आफ्नो इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरूको लागि पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्ति रहनेछ। वाहन यान, पशु चौपाय, कृषिजन्य कामहरू र आर्थिक आम्दानीका मार्गहरू सबल रहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। मीन राशि। वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नेछन्। यात्रामा सफलताको योग प्राप्त रहनेछ। विशेष गरी मित्रजन र कुटुम्बीहरूको सहयोगका कारण तपाईँका कार्यहरूले सही मूल्य प्राप्त रहनेछ। दिन शुभप्रद रहेको छ। यी त रहे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट आज बिदा माग्न पुगेँ। र तपाईँले प्रत्यक्षमा सेवा लिन चाहनुहुन्छ भूत वर्तमान भविष्यको बारेमा, शिक्षा रोजगार वैदेशिक यात्राको बारेमा, वैवाहिक सम्बन्ध, गृहवास्तु र रत्न धारण सम्बन्धी विशेषज्ञ सेवाहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ र आफ्नो बाबु नानीहरूको वा आफैको जन्मपत्रिका कम्प्युटर माध्यमबाट बनाउन चाहनुहुन्छ भने 5 मिनटमा नै हामी तपाईँलाई कम्प्युटर माध्यमबाट जन्मपत्रिका बनाउनेछौँ, जसको लागि हाम्रो मोबाइल नम्बर रहेको छ 9845956963 र 9847648656 र हाम्रो कार्यालय भरतपुर 5 नारायणपुर स्वामी चोकमा रहेको छ। यो जानकारी दिँदै बिदा माग्न पुगेँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।